सर, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
हजुर नमस्कार।
पहिला म तपाईँलाई बधाई दिन चाहन्छु। क्षेत्र नम्बर 10 काठमाडौँ होइन, काठमाडौँबाट उठ्दै हुनुहुँदो रहेछ, उम्मेदवारी दिँदै हुनुहुँदो रहेछ प्रदेश यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर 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 नमस्कार।
के छ अहिले गइराख्नु भएको छ? घर दैलो कार्यक्रम सुरुवात भइसक्यो
घर दैलो कार्यक्रममा एक महिना अगाडिदेखि नै म लागिरहेको छु। मैले एक महिना अगाडि नै स्वतन्त्र उम्मेदवार घोषणा गरेको हो। त्यसकारण अब आज चाहिँ म चुनाव चिन्ह ग्रहण गर्न
कि आज तपाईँको छ चुनाव चिन्ह अहिलेसम्म?
चुनाव चिन्ह म लिएर आउँछु। त्यस पछाडि मेरो घोषणापत्र चाहिँ सार्वजनिक गर्छु। त्यस पछाडि म जनताका घर घर गएर मेरा एजेन्डा मुद्दालाई चाहिँ जनता सामुन्ने पुर्याएर म जनताको मन जित्न घर घर जानेछु।
तपाईँ त सामाजिक कार्यमा सक्रिय भएको व्यक्तित्व होइन, क्रियाशील एकदमै सामाजिक कार्यमा। अहिले यो राजनीति पाटोमा आउनु चाहिँ कसरी आयो? पहिला त तपाईँले बुझे, मैले बुझेसम्म राजनीति भनेको फोहोरी खेल भन्दै तपाईँले कुनै बेलामा मेरो अन्तर्वार्तामा बोल्नु भएको थियो, यो ठिक छैन भनेर तपाईँले आफै बोल्नु।
राजनीतिक नेताहरूले, यहाँभन्दा अगाडिका राजनीतिक दलका नेताहरूले फोहोर बनाए, अब सफा गर्न नयाँ मान्छेहरू जानुपर्छ। त्यो कताबाट जाने, पार्टीबाट जाने कि स्वतन्त्रबाट जाने कि होइन, त्यो जाने बाटो हो। मैले स्वतन्त्र रोजेँ, त्यसकारण स्वतन्त्र उम्मेदवारी दिएर म अब फोहोर सफा गर्न, जनताका मुद्दा उठाउनलाई र मेरो मुद्दा भनेको शिक्षा र स्वास्थ्य जनताको पहुँचमा हुनुपर्छ। हरेक गाउँघर एकदम विकट र निम्न स्तरका भुइँ मान्छेहरूको पनि पहुँच स्वास्थ्यमा हुनुपर्छ। उहाँहरूले पनि स्वास्थ्य फेरि पाउनुपर्छ, शिक्षा पढ्न फ्री पाउनुपर्छ। आज पढ्न नसकेर चाहिँ 12 पास गरेर चाहिँ 11 पास गरेर 10 छोडे पढ्दा पढ्दै छोडेर चाहिँ झोला बोकेर चाहिँ साउदी कतार जानु परेका छ हाम्रा भाइ भतिजाहरू छोरा नातिहरूले भने अब त्यो बन्द गर्नुपर्छ। यहीँ नेपालमा बस्न सक्ने वातावरण बनाउनुपर्छ। म विगत लामो समयदेखि जनताका घर घरमा, गरिब दुखीको घर घरमा चाहिँ सेवा गर्दै हिँडेको कुरा कैयौँले बुझ्नु भएको छ, देख्नु भएको छ होइन। त्यसकारण भोलि पनि म समाजसेवाको भावनाले म राजनीतिमा होमिएको हुँ होइन। म
तपाईँले यसो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तपाईँको निकट भाइ भनौँ साथीहरू सबै त्यहाँ जानुभएको, प्रवेश गर्नुभएको छ, हेमराज थापादेखि लिएर सोम शर्मासम्म होइन।
हजुर
त्यहाँ तपाईँ चाहिँ अटाउन नसक्नुको कारण चाहिँ के हो?
हिजोका दिनमा के भयो भने हामी सँगै अभियानमा हिँडेका समाजसेवा गरेका साथीहरू सबै राष्ट्रपामा पनि जानुभएको छ होइन। कोही कुलमानजीतिर जानुभयो,
र विशेष गरी हामीले देख्दै गर्दा यता राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, तपाईँको त एकदम निकट साथी पनि हुनुहुन्छ हेमराज थापा होइन, सोम शर्मा
राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभएको छ होइन। म पनि पार्टी कार्यालयमा पुगेँ, तीनचोटि छलफलमा म बसेको हो, म ढाँट्दिनँ होइन।
भनेको त्यहाँबाट तपाईँलाई लखटिसकेपछि तपाईँ
लखेट्ने त कुरै छैन, लखेट्ने किन, मिनबाट त किन लखेट्नुहुन्छ? अब हेर्नु न किर्तिपुरको रिजल्ट हेर्नु न। तर त्यहाँ मेरोमा के भयो भने यसचोटिलाई मलाई किर्तिपुरमा दिनुहोस्, मेरो राम्रो मुद्दा छ होइन। म
राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै भन्नुभयो पहिला चाहिँ त्यही कुरा
होइन, मलाई बोलाउनु भएको थियो, छलफलको लागि बोलाउनु भएको थियो, म गएको हो, तीनचोटि छलफलमा बसेको होइन। उहाँहरूले चाहिँ भनौँ न अब तपाईँ या अरू कसैलाई चाहिँ त्यो भोटिङ सिस्टम गर्नुपर्छ भन्ने कुरा भयो। भोटिङ सिस्टम होइन, मलाई चाहिन्छ, म किर्तिपुरबाट लड्ने नै हो यसचोटि होइन। मेरो उमेर पनि 50 पुगिसक्यो होइन। अब अर्कोचोटि मैले त्यो उमेरले पनि म चाहिँ चुनावमा जाँदिनँ, त्यस कारण अहिले यसचोटिलाई मलाई दिनुहोस् भनेर मैले भनेकै हो होइन। तर उहाँहरूले भोटिङ सिस्टममा जानुपर्छ भन्नुभयो, त्यसो भए तपाईँहरूको भोटिङ गर्दै गर्नुहोस् होइन। होइन, म चाहिँ स्वतन्त्र उम्मेदवारबाटै जान्छु होइन। जहाँबाट गए पनि जनताको मुद्दा बोक्ने हो, जनताको मुद्दा उठाउने हो, जनताको पक्षमा लड्ने हो, जनताको हितमा लड्ने हो होइन। हिजोदेखि नै लडेको हुँ र चाहिँ भोलिका दिनमा पनि लड्छु म, त्यही भनेर म स्योर कहाँबाट भएँ त होइन। उहाँहरूसँग भोटिङ सिस्टममा लड्दै गर्दा 6 जना 7 जनासँग लड्नुपर्ने भयो होइन। भोलि म पर्दिनँ भने त मेरो विचार, मेरो भावना मर्ने भयो नि त होइन।
भनेको त्यहाँ नपाइसकेपछि तपाईँ यता एक प्रकारले थियो नि त।
नपाउने भन्ने कुरा होइन, उहाँले फर्म भर्नुहोस् होइन, फर्म भर्नुहोस्, त्यहाँ 4-5 जनाले फर्म भरिसक्नु भएको छ अलरेडी होइन। त्यहाँ तपाईँ पनि भर्नुहोस् र भोटिङ सिस्टमबाट जानुहोस्, भोलि तपाईँलाई चुन्न पनि सक्छन् भनेपछि अब त्यो भोलि परिएन, इभन परिएन होइन, चुनावबाट कम चुनाव भोट आयो भनेदेखि त मैले मेरो इच्छा आकाङ्क्षा मारेर मैले हिँड्नुपर्ने भयो, बरु त्योभन्दा म डाइरेक्ट स्वतन्त्रबाट जान्छु भनेर म निस्केको।
अब अहिले यतिखेर हर्क साम्पाङले एक सत्र म जित्छु भनेर उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ कि हर्क साम्पाङप्रति चाहिँ के छ तपाईँको धारणा?
तर हजुर हजुर होइन, जित्न हिँडेको मान्छे हो, जित्न हिँडेको मान्छेले जित्छ होइन। हर्क साम्पाङको क्षेत्रमा उहाँ जित्छु भनेर हिँड्नु भएको छ, जित्नुहुन्छ। मेरो क्षेत्रमा म जित्छु भनेर हिँडेको छु, किनभने नि ऊ पनि सच्चा इमान्दार एउटा निष्ठवान होइन, भ्रष्टाचार रहित, ऊ भ्रष्टाचार गर्दैन होइन, आँटिलो हिम्मतिलो छोरो हो, उसले उसको ठाउँमा जित्नुपर्छ भन्छु म। र मेरो ठाउँमा 10 नम्बर काठमाडौँ 10मा मिन बुढाथोकीले जित्नै पर्छ।
भनेको तपाईँले यो चोटि चाहिँ जित्यो भने पनि हार्यो भने यहीचोटि मात्रै तपाईँ
एक यही कार्यकाल मात्रै हो, यही कार्यकाल मात्रै हो।
हामीले कसरी पत्याउने भन्नु त? हिजोको दिनमा महावीर पुनले ए म त चुनाव लड्दिनँ, मात्रै मलाई त समातेर ल्याइदिए, सुन्नु मेरो प्रश्न सुन्नु, मलाई त समातेर ल्याइदिए मन्त्री बनाइदिए।
महावीर
यता जगदीश खरेलजीले पनि त्यही भनिराख्नु भएको छ होइन।
हजुर
तर अहिले उहाँहरू पार्टी प्रवेश गर्नुभयो, एकजना महावीर पुन त स्वतन्त्रबाट आइराख्नु भएको छ, तर उहाँलाई पनि त त्यो मोह त भएछ होइन, कुर्सीमा के छ त्यस्तो?
कुर्सीमा के छ अब त्यहाँ पुगेपछि त्यहाँ अलकतर छ जस्तो लाग्छ मलाई, टाँसेको टाँसेकै होइन, त्यो अलकतर सबै घोटेर फालिदिन होइन।
होइन, महावीर पुन त्यत्रो मान्छे हुनुहुन्थ्यो
महावीर पुनजीको लागि चाहिँ म के भन्छु भने उहाँ जस्तो मान्छे आउनु चाहिँ पर्छ होइन, आउनुपर्छ होइन।
होइन, हामीले समाज छोड्नु
उहाँलाई कसैले कसरी के देख्यो भने सोझो हुनुहुन्छ, सिधा हुनुहुन्छ होइन, उहाँ भ्रष्टाचार गर्नुहुन्न कसैमाथि।
सिधा हुनुहुन्छ, तर उहाँलाई पनि कुर्सीको मोह त जागेछ नि त। त्यही भएर अहिले पहिला म त चुनावमा लड्दिनँ भन्ने व्यक्ति अहिले आएर फेरि चुनावमा लड्दै
कुर्सीको म होइन, त्यतिको मान्छे चाहिन्छ भन्छ, त्यो कुर्सीको म भन्दा पनि नि म चाहिँ कसरी बुझ्छु भने होइन, उहाँ जतिको मान्छे, उहाँ जतिको विद्वान मान्छे नेपालमा चाहिन्छ होइन, आउनुपर्छ सदनमा, ल्याउनुपर्छ जनताले।
यता जगदीश खरेलजीले त्यही भनिराख्नु भएको थियो, पहिलाको हामीले अन्तर्वार्ता हेर्दै गर्दा मन्त्री भर्खरै शपथ ग्रहण पश्चातका कुराहरू हेरौँ हामीले होइन, अब अहिले उहाँ पार्टी प्रवेश गरेर अब चुनावी माहौलमा उहाँ पनि लागिसक्नु भएको छ।
हजुर लागिसक्नु भएको छ। अब उहाँको विचार के हो, उहाँभित्र के छ होइन, अब के सोचेर लाग्नु भएको छ उहाँले जान्नुहुन्छ होइन। त्यसकारण म चाहिँ एकदम, म त मेरो सोच कस्तो भने नि, म त्यो हर्क साम्पाङले पनि जित्नुपर्छ, हर्क साम्पाङ चाहिने मान्छे हो त्यसलाई है, बालेन शाहले पनि जित्नुपर्छ, बालेन शाह अहिलेलाई चाहिने मान्छे हो है, अरूतिर म गइनँ
कतिले भन्नुहुँदो रहेछ बालेन शाहले भोलि जित्यो भने फेरि गरिबहरू त भगाउने हो कि भन्ने प्रश्नहरू छ नि त।
होइन। गरिब हिजो कहाँ भगाए कहाँ भगाएन त्यो म जान्दिनँ होइन, तर उहाँले गरेको काम राम्रो थिएन भने त मुद्दा मामिला गरेर उहाँलाई त्यतिखेर हटाउनु पर्छ नि त होइन। औगटेको जग्गा, हड्पेको जग्गा होइन, उहाँले राज्यलाई चाहिँ नि दिलाउनु भएको हो होइन। सार्वजनिक जग्गाहरू चाहिँ नि जसले हडपेर राखेका थिए त्यो जग्गा फिर्ता लिनुभएको हो राज्यको लागि। उहाँले घर बनाउनु आएको होइन नि त, राज्यको लागि त्यो फिर्ता ल्याउनु भएको, राज्यमा ढिकुटीमा ल्याउनु भएको चाहिन्छ, बालेन्द्र शाह चाहिन्छ।
भनेको बालेन्द्र शाह पनि चाहिन्छ। अब यता भक्तपुर 2 नम्बर क्षेत्रमा जाउँ, राजीव के अरे खत्री र यता महेश बस्नेतज्यू,
अरूको बारे हजुर उहाँहरूको विषयमा बोल्न चाहन्न मैले दुईजनाको विषयमा मात्रै बोलेँ मैले होइन, मलाई गाली गरेन गरून् न होइन, अरू विषयमा बोल्दिनँ होइन।
किन खास राजीव खत्रीको जीको राम्रो व्यक्ति हुनुहुन्छ, पत्रकार हुनुहुन्छ
हिजो पहिला कुनै जमानामा महेश बस्नेतजीसँग म पनि साथी भएर हिँडेको थिएँ उमेरमा होइन, उहाँको विरोध मैले किन गर्ने होइन।
होइन, विरोध गर्नुपर्छ भन्दैन, त्यस्तो उहाँको पनि पछिल्लो समय उहाँले गुन्डुमा गरेका होइन, गुन्डुमा गरेका प्रगतिहरू त देख्नै भयो होला तपाईँहरूले।
होइन उहाँलाई राजीव होइन, त्यो कुन परिस्थितिमा के अवस्थामा गर्नुभयो त्यता म जाँदै जाँदिनँ होइन। अहिले हामीले के हो भने यो चुनावमा जेनजी युवाहरू होइन, जेनजी समूहका युवाहरूलाई सम्मान गर्दै मैले अघि भनिसकेँ होइन त, अहिले जेनजी समूहका युवाहरू झोला बोकेर विदेश जान नपरोस्, साउदी जान नपरोस्, कतार जान नपरोस्, कुनै पनि देशमा गएर नोकर चाकर गर्न नपरोस्, आफ्नै देशमा बस्ने वातावरण बनोस् होइन त भन्ने मेरो सोच, म विचारले म अगाडि आएको हुँ। मैले चाहिँ सबैको साझा, यो चाहिँ सबैको पहुँच हो है, शिक्षामा सबैको पहुँच होस्, स्वास्थ्यमा सबैको पहुँच होस्, सबैले चाहिँ निःशुल्क उपचार पाउन्, सबैले चाहिँ पढ्न पाउन्, अनि सबैले चाहिँ देशैमा दुईटा पनि र तेस्रो पनि भन्दा हुन्छ कि यो देशमा युवाहरूलाई रोजगारीको सिर्जना राष्ट्रले जिम्मा लिनुपर्छ, लगानीको ग्यारेन्टी गर्नुपर्छ होइन।
तपाईँको एजेन्डा भनेको विशेष गरी दुईटा मात्रै भयो, दुईटा हो,
कोही मान्छे यहाँ चाहिँ कल कारखाना उद्योग धन्दा गर्न चाहन्छ भने त्यो लगानीको ग्यारेन्टी गर्नुपर्छ र अनि त्यो खालको चाहिँ वातावरण बनायो भने त युवा यहीँ बसिहाल्छ नि। यहीँ केही गर्न पाएपछि, लगानी गर्न पाएपछि, उद्योग धन्दा गर्न पाएपछि ग्यारेन्टी, लगानीको ग्यारेन्टी लिनु पर्यो नि त होइन। त्यस कारण चाहिँ त्यो खालको वातावरण बन्नुपर्छ। शिक्षा फ्री पाउनुपर्छ, स्वास्थ्य फ्री पाउनुपर्छ होइन, उपचार फ्री पाउनुपर्छ। सारा जनताले, देशभरिका जनताले नेपालमै उपचार गर्नुपर्छ, राम्रो उपचार प्रणाली यहाँ ल्याउनुपर्छ होइन। सबै किसिमका चाहिँ हस्पिटललाई चाहिँ उपकरणमय बनाउनुपर्छ होइन। किन जाने विदेश? अहिले चाहिँ एउटा नेपाली विदेश गएर क्यान्सरको उपचार गर्दाखेरि चाहिँ 20 लाख 50 लाख रुपियाँ इन्डियामा लगेर बुझाइरहेको छ। यो यहाँको सरकार अन्धो छ, आँखा छ, यिनीहरूको आँखा छैन होला जस्तो लाग्छ मलाई।
विडम्बना हो।
त्यस कारण मैले त्यो कुरा बुझेको छु।
अब एउटा कुरो के रह्यो भने हिजो अस्ति हामीले टिकटक मार्फत चाहिँ एउटा भिडियोहरू भाइरल भएको देख्यौँ होइन, पहिलाको निवर्तमान भनौँ न मेयर बालेन्द्र शाहलाई चाहिँ गोली हानी मार्ने भन्ने एउटा भिडियोहरू सार्वजनिक भइरहेको रहेछ, हेर्नुभयो त्यो भिडियो?
हजुर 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 मैले देखेको थिएँ त्यो मलाई त्यो भाइ जो मान्छेले त्यसरी बोल्यो होइन, अहिले के छ भने सोसियल मिडियामा कतिपय युवा भाइहरू अथवा जो भनौँ न त उहाँहरूले के ड्रिङ्क्स गर्नुभएको हुन्छ कि होइन, हो त्यही भएर चाहिँ त्यस्तो बोल्नु हुँदैन, त्यो बोल्नु गलत हो होइन।
तपाईँको भनाइ के छ त्यो भिडियोप्रति चाहिँ? जसोसुकै जे लाइभमा आएर उहाँले त खुल्याम बोल्नुभएको
अब उहाँले साँच्चै गर्नकै लागि बोल्नुभयो कि या चाहिँ बोल्नको लागि बोल्नुभयो त्यो भाइ थाहा भएन, त्यो त अब पुलिसको छानबिनबाट पत्तो लाग्ला होइन।
कि आइटम
तर मेरो अनुरोध छ कसैमाथि त्यस्तो बोल्नु हुँदैन। सोसियल मिडियामा आएर त्यस्तो कसैलाई मार्छु काट्छु यो गर्छु उ गर्छु, कसैको चरित्र हत्या गर्न पाइँदैन, कसैलाई धम्की दिन पाइँदैन, धम्क्याउनु हुँदैन, त्यसो नगर्नु होला, कसैले पनि नगर्नु होला, त्यो गर्नु हुँदैन।
जस्तै
कसैको विरोध गर्नुपर्छ भने पनि सभ्य भाषामा गर्नुहोस् होइन, कसैलाई समर्थन गर्नुहुन्छ भने पनि राम्रो शब्दले समर्थन गरौँ। अब सभ्य बन्नु पर्यो, हाम्रो समाज सभ्य बन्नु पर्यो होइन, त्यो भन्छु म चाहिँ।
अब यता हर्क साम्पाङजीले स्ट्याटस लेखिराख्नुहुन्छ क्या, तपाईँ भन्नुहोस् न, तपाईँको त एकदम नजिक पनि हुनुहुन्छ, उहाँले अब संयम भएर
हजुर हर्क साम्पाङजीले सुरुमा अभियान चलाउँदाखेरि म त्यतिखेर ब्रेन अपरेसन गरेर रोगसँग फाइट गरिरहेको थिएँ, क्यान्सरसँग फाइट गरिरहेको थिएँ। त्यतिखेर पनि यहाँदेखि काठमाडौँदेखि गएर मैले उहाँको अभियानमा थोरै अभियान सहयोग गरेँ होइन, श्रमदान पनि गरेँ, दुईवटा ढुङ्गा पनि उचालेको थिएँ।
भनेको दुईटा ढुङ्गा उचाल्ने बित्तिकै
होइन, म काठमाडौँ बस्ने मान्छे, म बिरामी थिएँ, उहाँलाई हौसला दिन गएको हो, हौसला दिन होइन। मैले पनि त्यहाँ गएर उहाँलाई हौसला प्रदान गरेँ, यस्तै काम गर्नुपर्छ है हर्कजी भनेर म आएको हो है, मलाई मनपर्छ। तर एउटा कुरो मैले बोल्नै पर्छ, म सत्य बोल्ने मान्छे होइन। अहिले पछिल्लाहरूमा अलिकति उग्र भएर लेख्नुहुन्छ नि, अलिकति कन्ट्रोल गर्नुहोस्, तपाईँ आफ्नै लागि अलिकति हानि हुन्छ कि होइन, जनता रुष्ट हुन्छ कि
तपाईँले फेरि यसो भन्दै गर्दा तपाईँले रिक्वेस्ट गर्नुभयो भने उहाँले गलत गलत भरे फेरि गिटार दिएर तपाईँको नाम लिएर उहाँले फेरि होइन।
होइन, त्यसो गर्नुहुन्न। मलाई जहाँसम्म लाग्छ मैले उहाँलाई नराम्रो भनेको होइन, अघि पनि मैले हर्क साम्पाङले जित्नुपर्छ भनेर भनिसकेको छु होइन। र उहाँले पनि मेरो चुनावी अभियानमा पक्कै पनि बरु एउटा गीत गाएर मीन बुढाथोकी जिताउँ भनेर भनिदिनुहुन्छ कि यो समाचार पुऱ्याइदिनु, किनभने मीन बुढाथोकी र उहाँ बिचको सम्बन्ध राम्रो छ। मैले राम्रो देख्ने मान्छेलाई त मैले सजेसन दिने हो त होइन। तपाईँले लेख्नुहोस्, सभ्य भाषामा लेख्नुहोस् होइन, विरोध गर्दा पनि सभ्य भाषामा सभ्य तरिकाले गर्नुहोस् होइन, हाम्रो स्वागत गर्छु म, पाइन्छ।
अन्तिममा छु है, तपाईँले अघिदेखि 10 नम्बर क्षेत्र काठमाडौँबाट जित्छु भनेर चाहिँ पुरै किटानीका साथ भन्नुहुन्छ, तपाईँले मलाई यो बताइदिनुहोस्, 1 नम्बर 2 नम्बर 3 नम्बर कसरी जित्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर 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 हजुर। एक होइन, मैले अरू धेरै केही त भनिनँ नि होइन। त्यहाँ बाटो छँदैछ, पानी खाइरहेछन्, जहाँ पुग्दैन त्यसमा पहल गर्ने हो होइन, जहाँ पानी छैन त्यहाँ पहल गर्ने हो, जहाँ बाटो भत्केको छ बनाउने हो, मर्मत गर्ने हो, जहाँ बाटो पुगेको छैन त पुर्याउने हो। ती सबै साझा मुद्दा हुन्, विजय लामो समयदेखि उठेका मुद्दा हुन् होइन। मेरो दुइटै मात्रै मुद्दा हो। किन हो त भन्दा मैले लामो समयदेखि हो म आफै क्यान्सरसँग फाइट गरेर 11 वर्ष भयो, त्यही भएर चाहिँ मैले होइन उपचार गर्न महँगो रहेछ, क्यान्सरको उपचार महँगो रहेछ, किडनी फेल हुँदा महँगो रहेछ होइन, अब तपाईँको स्पाइनल इन्जुरी हुँदाखेरि महँगो रहेछ, त्यसकारण राज्यले यो जिम्मा लिनुपर्छ।
यो क्यान्सरको समस्या आफैले आफै भोगेर
मेरो भनाइ यति हो, मीन बुढाथोकीको होइन, सारा नेपाली जनताको, पूर्व मेचीदेखि पश्चिम महाकाली, तराईदेखि हिमाल पहाडसम्मका जनताको, सम्पूर्ण जनताको शिक्षा स्वास्थ्य को जिम्मा राज्यले, राष्ट्रले लिनुपर्छ। किनभने यो राज्य हामीले नै तिरेको करबाट चलेको राज्य हो। त्यसकारण त्यो करबाट अब बन्ने सरकारले आफ्नो सुविधा लिने होइन, आफ्ना सुविधा त्यागेर देश बाहिर उपचार गर्न करोडौँ रुपियाँ खर्च गर्ने होइन। म पनि सक्थेँ होइन, म पनि सक्थेँ, तर मैले नेपालमै उपचार गराएँ त। ब्रेन क्यान्सर जस्तो थर्ड स्टेजको स्वास्थ्य अवस्था मेरो एकदम राम्रो छ होइन।
अहिले कस्तो छ स्वास्थ्य अवस्था?
म पनि सक्थेँ दिल्ली गएर उपचार गर्न, म गइनँ नि त। यहीँको स्वास्थ्य प्रणालीलाई मैले विश्वास गरेँ, म राम्रो भएँ त होइन। मलाई 11 घन्टा अपरेसन गरेर चिरफार गरेर टाउको पुरै होइन अपरेसन गरेर यहीँको डक्टरले बचाउनु भयो, यहीँ उपचार गरेँ मैले। मलाई पनि कति साथीहरूले दिल्ली जानुहोस् भन्नुभएको थियो, गइनँ म, यहीँ उपचार गरेँ, ठिक भएँ त। भनेपछि यहाँ विश्वास गरौँ, यहाँको चाहिँ हस्पिटलहरू होइन, जति पनि सरकारी हस्पिटल छ त्यसमा चाहिँ नि एकदम राम्रा उपकरणहरू ल्याउँ होइन, डाक्टर राम्रो राम्रो उत्पादन गरौँ, हो यहीँ गरौँ।
विदेश उपचार गर्न जानुभन्दा बरु यहीँ
र इभन विदेश उपचार गर्न कोही जान्छ, राज्यमा बसेको मान्छे कोही तपाईँको चाहिँ नेता छ, मन्त्री छ भने उसले चाहिँ नि राज्यको सम्पत्तिबाट 1 रुपियाँ पनि खर्च गर्न पाउँदैन। अबदेखि यस्तो खालको नियम बनाउनुपर्छ र सर्वसाधारण जनताको पहुँचमा हुनुपर्छ स्वास्थ्य, शिक्षा, बाँकी अनि अन्तिममा रोजगारी, युवालाई स्वरोजगार बनाउनुपर्छ।
हुन्छ।
रोजगारी देशमा चाहिँ प्रशस्तै रूपमा युवालाई देशमा बस्ने वातावरण अबको सरकारले बनाउनुपर्छ।
हुन्छ मीन बहादुर सर, म जितको अग्रिम शुभकामना सहित आजको यो बसाइबाट बिदा चाहन्छु। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हजुरलाई यहाँसम्म आइदिनु भयो, दुःख गरिदिनु भयो, यो न्युज बनाइदिनु भयो, जनतासम्म मेरो अनुरोधलाई पुर्याइदिनु भयो र फेरि पनि एकचोटि काठमाडौँ 10 का जनतालाई एउटा भोट परिवर्तन गर्नुहोस्। आशा छ जिताउनुहुन्छ र तपाईँका हरेक मुद्दा म सदनमा गएर लड्नेछु।
हस्, धन्यवाद।
हस्, नमस्कार।